धेरै पहिले हिमालको काखमा बसेको एउटा सुन्दर गाउँ थियो सिमलगाडी। त्यो गाउँमा शेरबहादुर नामका एक धनी मानी र इज्जतदार मानिस बस्थे। उनको घर ठूलो थियो, खेतबारी प्रशस्त थियो र उनको बोलीको गाउँमा मान हुन्थ्यो। शेरबहादुरका दुई श्रीमती थिए। जेठी श्रीमतीको नाम हरिमाया थियो, जो अलिक कडा स्वभावकी, अनुशासन प्रिय तर मनकी भने खराब थिएनन्। कान्छी श्रीमतीको नाम थियो मैना, जो उमेरमा अलि सानी र असाध्यै मिठो बोल्ने, तर भित्रभित्रै ईर्ष्या र डाहाको ज्वालामुखी बोकेर हिँडेकी थिइन्। हरिमायापट्टिबाट एउटा छोरो थियो रत्न। रत्न जस्तो नाम उस्तै कामको थियो, सुन्दर, मेहनती र सोझो। जब रत्नको बिहे गर्ने उमेर भयो, उनीहरूले परको गाउँबाट सुनकेशरी नामकी एउटी सुशील, गुणवान र असाध्यै राम्री केटीलाई बुहारी बनाएर ल्याए। सुनकेशरीको रूपको जति चर्चा थियो, उनको काम र व्यवहारको चर्चा त्यो भन्दा पनि बढी थियो। घरमा आएको केही दिनमै उनले आफ्नो मायालु व्यवहार र कामले सबैको मन जितिन्। ससुरा शेरबहादुर बिरामी हुँदा रातभरि जागरामा बसेर सेवा गरेको देखेर उनले भने, मेरो छोरी भएको भए पनि यस्तै हुन्थ्यो होला भन्दै हर्षले गदगद हुन्थे। जेठी सासू हरिमायाले पनि उनको काम गर्ने ढङ्ग र सफा सुग्घर देखेर मनमा नै प्रशंसा गर्थिन्। तर कान्छी सासू मैनालाई भने सुनकेशरीको बढ्दो प्रशंसा पटक्कै मन परेन। म यो घरमा कान्छी भएर आए, सबैको माया मैले मात्र पाउनुपर्छ भन्ने सोचेको थिएँ। अब यो कल्की बुहारी आएर सबैको आँखाको नानी बन्ने भई। उनी मनमा नै जल्न थालिन्। उनलाई लाग्थ्यो सुनकेशरीले गर्दा घरमा उसको महत्व घट्दै गएको छ। एक दिन रत्न व्यापारको सिलसिलामा महिनौ लाग्ने गरी टाढाको सहर जानुपर्ने भयो। रत्नले जानु अघि सुनकेशरीलाई भन्यो, प्यारे, आमाहरूको राम्रो ख्याल राख्नु, घरको इज्जत तिम्रै हातमा छ है। सुनकेशरीले आँखाभरि आँसु पार्दै श्रीमानलाई बिदा गरिन्। रत्न गएको केही दिनपछि नै मैनाले षड्यन्त्र रच्न थाली। एक साँझ उसले जेठी सासू हरिमायासँग कुरा लगाई, दिदी, यो बुहारी त साह्रै अल्छी रहेछ, बाहिरबाट हेर्दा काम गरे जस्तो गर्छे, तर भित्रभित्र कति छट्टु रहेछ। यसलाई त अलिक कसेर नराखे भोलि हाम्रो शिर निहुराउँछे। हरिमाया अलिक कडा स्वभावकी थिइन्। उनले मैनाको कुरा पत्याइहालिन्। भोलिपल्ट बिहानै उनले सुनकेशरीलाई भनिन्, ए बुहारी, आज दिउँसो गाउँका 10 जना गण्यमान्य पाहुना आउँदैछन्, त एक्लैले सबैका लागि मिठो खिर पकाउनु, तर याद राख, भान्सामा भएको एक माना चामल र 1 लिटर दुध भन्दा एक दाना पनि बढी प्रयोग गर्न पाउने छैनस्। यो सुनेर सुनकेशरीको सातो गयो। उनले रुँदै भनिन्, आमा, यति थोरैले त कसरी पुग्ला र? हरिमायाले झर्किँदै भनिन्, त्यो म जान्दिन, सिपालु बुहारी होस् भने पुऱ्याएर देखा। सुनकेशरी रुँदै भान्सामा पसी र आफ्नो कुल देवतालाई सम्झिन्। अचम्म उनले जति पकाउँदै गइन्, भाँडोमा खिर बढ्दै गयो। जब पाहुना आए, सुनकेशरीले सबैलाई पेटभरि खिर बाँडिन्, तैपनि खिर बाँकी नै थियो। पाहुनाहरूले भने, आहा, यस्तो मिठो खिर त जिन्दगीमा खाएकी थिएनौ त। शेरबहादुरज्यू, तपाईँको बुहारी त साक्षात लक्ष्मी पो रहेछिन् त भन्दै प्रशंसा गरे। यो देखेर हरिमाया छक्क परिन्, तर मैनाको अनुहार हेरि नसक्नुभयो। उसको पहिलो चाल असफल भएको थियो। मैना हार मान्नेवाली थिएनन्। अब उनले सुनकेशरीको चरित्रमाथि नै औंला उठाउने दुष्ट योजना बनाइन्। गाउँमा काले नामको एउटा फट्टा युवक थियो, जसलाई मैनाले केही पैसा दिएर आफ्नो षड्यन्त्रमा सामेल गराई। एक दिन सुनकेशरी पँधेरोमा पानी लिन गएकी थिइन्। मैनाले त्यो फट्टा युवकलाई पँधेरोको छेउमा झाडीमा लुकेर बस्न लगाएकी थिए। जब सुनकेशरी पानी भरेर फर्कन लागिन्, त्यो युवकले उनको बाटो छेक्दै भन्यो, ए सुन्दरी, कता हिँडेकी? यस्तो रूप लिएर एक्लै हिँड्न डर लाग्दैन? सुनकेशरी डराएर कराउन थालिन्। त्यही बेला मैनाले गाउँका दुई चार जनालाई लिएर लौ न लौ, हाम्रो घरको इज्जत गयो होइन त भन्दै त्यहाँ पुगिन् र उल्टै सुनकेशरीलाई दोष लगाउन थालिन्। यही हो हाम्रो घरको इज्जत फाल्ने, दिनौ पँधेरोमा आउने न्युमा यही केटासँग मस्किदिरहेछ, आज रङ्गे हात समातियो। सुनकेशरीले रुँदै भनिन्, होइन होइन, मैले यो मान्छेलाई चिनेकै छैन, यो सबै झुट हो। तर मैनाको चिच्चाहट र कालेको मौनताले गाउँलेहरूलाई भ्रममा पार्यो। कुरा घरसम्म पुग्यो। ससुरा शेरबहादुर गम्भीर भए। हरिमायाको मन पनि शङ्काले भरियो। मैनालाई यतिले मात्र कहाँ पुग्थ्यो र? उसले अब सुनकेशरीलाई चोर साबित गर्ने योजना बनाए। घरमा हरिमायाको पुर्खौली सात तल्ले तिल्लरी थियो, जुन उनले ज्यानभन्दा प्यारो गर्थिन्। एक रात सबै सुतेको बेला मैनाले चुपचाप त्यो तिल्लरी चोरेर सुनकेशरीको लुगा राख्ने सन्दुकमा लगेर लुकाइदिन्। भोलिपल्ट बिहानै मैनाले रुँदै कराउँदै घरभरि कोलाहल मच्काई। लौ न दिदी, तपाईँको तिल्लरी त हरायो। मैले त हिजो राति सुनकेशरीलाई तपाईँको कोठातिर लुसुक्क बसेको देखेकी थिएँ। हरिमाया आफ्नो कोठामा हेर्न गई, तिल्लरी थिएन। उनको सातो पुत्लो उड्यो। घरमा हंगामा मच्कियो। सबैतिर खोजियो तर कतै भेटिएन। अन्त्यमा मैनाले भनिन्, अब एउटै ठाउँ बाँकी छ, बुहारीको सन्दुक। सुनकेशरीले काप्दै भनिन्, होइन आमा, मैले लिएको छैन। तर कसैले पत्याएनन्। जबरजस्ती सन्दुक खोलियो र भित्र तिल्लरी भेटियो। अब त प्रमाण नै भेटिएपछि कसले पत्याउने? हरिमाया रिसले आगो भइन् र सुनकेशरीको गालामा एक थप्पड लगाउँदै भनिन्, कुलङ्गार, चरित्रहीन मात्र होइन, चोर्ने पनि रहेछस्। ससुरा शेरबहादुरले पनि लाजले शिर निहुराए। घरमा ठूलो पञ्चायत बस्यो। गाउँलेहरू पनि जम्मा भए। सुनकेशरी माथि चरित्रहीन र चोर दुवै आरोप लागेको थियो। उनले आफू निर्दोष भएको कुरा जति भने पनि कसैले सुनेनन्। अन्त्यमा ससुरा शेरबहादुरले गम्भीर हुँदै भने, अब यसको फैसला दैवलाई नै गर्न दिउँ। ए बुहारी, यदि त पवित्र र सती छस् भने भोलि बिहानै खोलामा गएर काँचो माटोको गाग्रोमा पानी भरेर ल्याउनु। यदि गाग्रो फुटेन र पानी घरसम्म आइपुग्यो भने त निर्दोष साबित हुनेछस्, नत्र भने त दोषी ठहरिनेछस् र यो घरमा तेरो लागि कुनै पनि ठाउँ हुने छैन। यो सुनेर सबैजना स्तब्ध भए। काँचो माटोको गाग्रोमा पानी कसरी अटिन्छ र? यो त असम्भव थियो। सुनकेशरीको लागि यो मृत्युदण्ड बराबर थियो। मैनाको मनमा लड्डु फुट्यो। रातभरि सुनकेशरी रोइरहिन्। भोलिपल्ट बिहानै उनी एउटा काँचो माटोको गाग्रो बोकेर खोलातिर लागिन्। गाउँलेहरू पनि यो असम्भव परीक्षा हेर्न खोला किनारमा जम्मा भएका थिए। उनले खोलाको पानीमा डुब्की मारिन् र सत्यलाई साक्षी राखेर प्रार्थना गरिन्, हे गंगा माता, यदि म पवित्र छु र मेरो मनमा कुनै पाप छैन भने मेरो लाज बचाइदिनुस्। उनले आँखा चिम्लिएर गाग्रोमा पानी भरिन्। अचम्म, गाग्रो अलिकति पनि गलेको थिएन, बरु झन बलियो भएर आयो। उनले पानीले भरिएको काँचो गाग्रो टाउकोमा राखेर घरतिर पाइला चालिन्। उनले पाइला चाल्दा उनको पछि पछि जमिनमा सात रङका फूलहरू फुल्दै गए। यो चमत्कार देखेर सबै गाउँलेहरू चकित परे। सबैले सतीनारीको जय होस्, धन्य हुन् यी देवी भन्दै जय जयकार गर्न थाले। जब सुनकेशरी पानीले भरिएको काँचो गाग्रो सहित घरको आँगनमा पुगिन्, मैनाको होस हवास उड्यो। उसको अनुहारको रङ बदलियो। त्यो फटा युवक काले पनि भिडमा थियो। उसले यो चमत्कार देखेर डराउँदै सबैको अगाडि मैनाले आफूलाई पैसा दिएर यो नाटक गर्न लगाएको हो भनी सत्य ओकाल्दियो। अब सबै कुरा दिनको घाम जस्तै छर्लङ्ग भयो। हरिमाया दौडिएर आइन् र बुहारीको खुट्टामा पर्दै भनिन्, मेरी छोरी, मलाई माफ गरिदियो, मैले तिमीलाई चिन्नै सकिनछु। शेरबहादुरको आँखामा पनि पश्चातापको आँसु थिए। उनले गर्जिएर मैनालाई भने, दुष्टिनी, तेरो लागि अब यो घरमा होइन नर्कमा पनि ठाउँ छैन, निस्कि मेरो घरबाट। त्यही बेला महिनौपछि व्यापारबाट फर्केको छोरो रत्न पनि घर आइपुग्यो। उसले गाउँमा भएको सबै घटना र आफ्नी पत्नीले पाएको दुःखको बारेमा सुन्यो। ऊ दौडिएर सुनकेशरीलाई अँगालो हाल्न खोजेर भन्यो, सुनकेशरी, मलाई माफ गरिदेऊ, म नहुँदा तिमीले यत्रो दुःख पायो, अब म तिमीलाई कहिले छोडेर जाँदिन। सबैले सोचेका थिए अब सबै ठिक हुनेछ, तर सुनकेशरीले एक पाइला पछि सारिन्। उनको अनुहारमा न खुसी थियो न त रिस। उनको आँखामा एक अनौठो शून्यता थियो। उनले शान्त तर दृढ स्वरमा भनिन्, मैले आफ्नो पवित्रता प्रमाणित गर्नुपर्ने थियो, त्यो गरे। तर जुन घरले आफ्नो बुहारीको आँसु र चरित्रमाथि विश्वास गर्दैन, केवल चमत्कारलाई मात्र विश्वास गर्छ, त्यो घर मेरो लागि मन्दिर हुनै सक्दैन, जेल मात्र हुन्छ। मैले संस्कारको परीक्षा त पास गरे, तर मनको परीक्षामा यो घरले हार्यो। उनले रत्नतिर हेरेर भनिन्, बुढा, तपाईँले मलाई माया गर्नुहुन्थ्यो होला, तर मेरो आत्मसम्मानमाथि प्रहार हुँदा तपाईँ यहाँ हुनुहुन्थेन।
अब यो सम्बन्धको कुनै अर्थ नै रहेन। यति भनेर उनले टाउको गाग्रो बिस्तारै भुइँमा राखिन्, जसबाट एक थोपा पानी पनि चुहिएको थिएन। उनले सबैलाई अन्तिम पटक हेरिन् र कसैले रोक्न नसक्ने गरी घरको ढोकाबाट बाहिर निस्केर हिँडिन्। उनी कहाँ गइन् कसैलाई थाहा भएन। कोही भन्छन् उनी त्यो खोलामा गएर अप्पल भइन्, कोही भन्छन् उनी देवी बनेर आकाशमा विलीन भइन्। मैनालाई घरबाट निकालियो र ऊ दर दरको भिखारी भइन्। शेरबहादुर र हरिमाया जीवनभर पश्चातापको आगोमा जलिरहे। रत्नले आफ्नी पत्नीको वियोगमा पागल जस्तै भएर बाँकी जीवन बितायो। उनीहरूको सुनको दरबार थियो, धन सम्पत्ति थियो, तर घरकी लक्ष्मी र खुसी सधैँका लागि हराइसकेकी थिइन्। उनीहरूको घर एउटा सुनसान र उजाड महल बन्यो, जहाँ केवल पश्चाताप र मौनता मात्र बाँकी थियो। सत्यको जित त हुन्छ, तर विश्वास र सम्मान गुमाएपछि त्यो जितको कुनै अर्थ रहँदैन। कहिलेकाहीँ न्याय पाउँदा पाउँदै पनि मानिसले सबैभन्दा बहुमूल्य कुरा गुमाइसकेको हुन्छ। चरित्रमा लगाइएको दागलाई चमत्कारले मेटाउन सक्ला, तर मनमा लागेको घाउ कहिले निको हुँदैन।